हाम्रोमा के चलन छ भन्दाखेरि होइन, जो पहिला आयो उसैले पानी लान पायो। म आएँ, मैले फुस्काएँ, मैले पानी लान पाएँ। अब एकछिनपछि अरू मान्छे आउँछ अनि उसैले पानी लान्छ भन्नाले हामी झगडा चाहिँ गर्दैनौँ, तर पानी लान पनि छोड्दैनौँ क्या। पानी लग्यो एक 5-5 मिनटमा फेरि हामीले 5 मिनट पानी लग्यो नि, त्यसपछि फेरि अर्को मान्छे आउँछ, पानी मारिहाल्छ, बन्द गरिदिन्छ। अनि फेरि अर्को मान्छे आउँछ, फेरि अर्को मान्छे आएर फेरि पानी बन्द गरिदिन्छ। यस्तै गरेर चाहिँ हाम्रो दिनचर्या चलिरहेको हुन्छ क्या। So hello what is up guys, welcome back to my another new vlog. अनि साथीहरू आज चाहिँ मौसम होइन एकदम क्लियर छ कि, एकदम प्रष्ट है, त्यो बादलहरू चाहिँ केही पनि लागेको छैन अनि प्रष्ट छ। अनि पछाडिपट्टि चाहिँ हाम्रो यो चाहिँ हाम्रो बस्ती हो होइन, यो पछाडिपट्टि एकदम पछाडिपट्टिको चाहिँ हाम्रो घर हो। यहाँबाट चाहिँ सायद देखिँदैन होला। अनि आज चाहिँ होइन, आज चाहिँ म चाहिँ हल्का फुल्का चाहिँ गाउँमा चाहिँ यसो घुम्ने क्रममा छु आज। अनि आज चाहिँ यसो यतातिर डुलिरहेको छु कि, अब हेरौँ न अब कता कता के के हुँदो रहेछ। सो भिडियो इन्जोय गर्न सक्नुहुन्छ। So let's begin the vlog. Guys अहिले चाहिँ होइन म चाहिँ मिलमा जान लागिरहेको छु। अनि यतातिर चाहिँ हाम्रो यो भाइ भतिज छ कि, भतिज भाइ के छ तेरो हालखबर?
ठिकै छ।
के लिएर हिँडिस् यो?
काँक्रा।
काँक्रा। गाइज अब चाहिँ हामी मिलमा जान्छौँ होइन। अनि त्यहाँ मिलमा चाहिँ तोरी पनि पेल्ने चाहिँ मेसिन गाडिसकेका छन् के। पहिला त यहाँ तोरी पेल्न हामी खरबाङ जानु पर्थ्यो होइन, तर अहिले चाहिँ तल पनि तोरी पेल्ने मेसिन, यहाँ पनि तोरी पेल्ने मेसिन, तोरी पेल्ने मेसिन दुई दुईवटा छ क्या अहिले चाहिँ। अहिले मिलमा चाहिँ म आइसकेको छु होइन, मिल चाहिँ यता पछाडिपट्टि छ अनि चलि पनि रहेको छ कि अहिले। अलिकति नोइज हुन्छ भनेर चाहिँ म साइडमा आएको। अनि तेल चाहिँ आज नपेल्ने रे होइन, तेल चाहिँ भोलि पेल्ने भन्ने कुरा भयो। धेरैजना मान्छेहरू आउँछ अरे कि तेल पेल्नको लागि। अनि धेरैजना भइसकेपछि अनि त्यो तेल चाहिँ चुहावट हुने, नोक्सान हुने चाहिँ समस्याबाट चाहिँ बच्न सकिन्छ अरे के। अनि त्यो आइडिया दिनुभयो हाम्रो, फेरि त स्पेसली आइडिया चाहिँ हाम्रो गाउँको लागि मात्रै रे होइन, उता अमराईतिरबाट अनि खरबाङतिरबाट त आउँदैन, मुस्कोटतिरबाट कता कताबाट आउँछ होइन मान्छेहरू चाहिँ यहाँ तेल पेल्नको लागि आउँछन् क्या। अनि हाम्रो गाउँको पनि त्यही, अनि उनीहरूले पेलिसकेपछि अनि हामीले पेल्यो भने होइन, अनि त्यो तेल चाहिँ उताको पनि अलिकति आउने अनि यतापट्टि पनि अलिअलि हुने भन्दा नि अब त्यो तेल चाहिँ चुहावट हुनुबाट चाहिँ बच्छ अरे के। त्यो भएर चाहिँ अब हामीले भोलि तेल पेल्नेवाला छौँ। तेल पेल्ने प्लान चाहिँ आज पोस्टपोन भइसकेको छ। मिलमा आएर चाहिँ म यतैतिर भुलिरहेँ होइन। अनि यतिकैमा चाहिँ हाम्रो आमा पनि आउनुभएछ कि, म खासमा चाहिँ त्यहाँ के के भइरह आज चाहिँ तोरीको तेल पेल्छ कि पेल्दैन भनेर चाहिँ म बुझ्न लागेको थिएँ। अनि आमा पनि आउनुभएछ मिलमा। अनि फेरि अहिले चाहिँ हामी फर्किरहेको छौँ, अब घर जान्छौँ होइन। सो अस्ति मैले होइन कुखुरा चाहिँ छोडिदिनु भयो भनेर हाम्रा आयो भनेर म कराएको होइन। अनि आज के गर्नुपर्छ भन्दा यहाँ डोरी के, ओए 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 यहाँ डोरीमा चाहिँ अनि भालेलाई फेरि छोपिरहनु भएको, बाँधिरहनु भएको कि, यहाँ एउटा भालेको यहाँ बाँध्नु भएको छ, अनि यहाँ चाहिँ यहाँ बाँधेर होइन, अनि टक्कसँग चाहिँ भालेलाई चाहिँ डोरीले खुट्टामा बाँधेर, अर्को चाहिँ त्यहाँ छ है, त्यसलाई पनि डोरीले बाँध्नु भएको छ। यसरी चाहिँ टक्कसँगले चाहिँ दुइटा भाले चाहिँ यहाँ खेलिरहेका छन्। अस्ति हाम्रोमा गएर अनि म कराइरहेको थिएँ क्या, अनि भाले ल्याइदिनु भयो, लेग पिस सेक पिस लुच्नु पऱ्यो भने त आज त चट्टसँगले डोरीले बाँध्नु भएछ। जे होस् मलाई राम्रै लाग्यो होइन, आफ्नो प्रपर्टीलाई आफैले सेभ गरेको राम्रो कुरा हो नि त। अहिले चाहिँ म घर आइसकेको छु होइन। अनि यतातिर चाहिँ हामीले चाहिँ रोटी, हामीले चाहिँ खाजा खान लागिरहेको छौँ, चामलको पानी रोटी होइन अरे, यो पानी रोटी हो। अनि यतातिर हाम्रो माइलीले पनि खाँदैछिन्। अ माइली किन भैया बस्यो, चकटिया बस्नुपर्छ नि त। ए पिर्का हो, ए, म त नदेखेर नि त। अहिले चाहिँ मैले खाजा खाएर चाहिँ सकाइसकेको छु होइन। तर यो कुखुराहरूको बिगबिगी चाहिँ अति भइसक्यो क्या। अघि मैले त्यहाँ खुट्टा बाँधेको देखाइरहेको थिएँ नि, अहिले त्यो कुखुराहरू त हाम्रो घरदेखि होइन, हाम्रो घर यहाँ तल छ। अनि यो कुखुराहरू चाहिँ यो जुन ढुङ्गे घर छ नि, यो तलपट्टिको यो जुन ढुङ्गे घर छ नि, त्यो ढुङ्गे घरको कुखुरा हो। अनि हाम्रो घर चाहिँ यतापट्टि छ कि गाइज। अनि यो चाहिँ यतापट्टिको पछाडिपट्टिको चाहिँ हाम्रो खेतबारी हो। कुखुरा यहाँ छ के। अब यहाँ हेर्नु, भाले एउटा भाले यहाँ छ होइन, अनि एउटा पोथी छ यहाँ। अनि भालेले चाहिँ पोथीलाई डेट गरिरहेको छ कि यहाँ चाहिँ। त्यो दुइटा पोथी रहेछ। आमामामा, भाले कडा रहेछ, भाले एकदम चालु रहेछ के। ओए भाले ओए, के हो तेरो पारा हँ? त कहाँबाट आएको छ डेटिङ गर्न? भाग साले, तँलाई कुखुरे बैसाको, कुखुरे बैसाको, ओए कुखुरे बैस भने चाहिँ यही हो क्या गाइज। कहाँ उहाँ तलबाट होइन 50-100 मिटरबाट चाहिँ यहाँ आइरह यार कुखुरा। भालेमा तल झरिसक्यो, उता पोथी, दुइटै पोथी हाम्रो रहेछ होइन, हाम्रो दुइटै पोथीलाई डेटिङ हान्न आएको। आ भाग, अझ कुटकुट कुट गरिरहेछ। भालेको र पोथीको चाहिँ बिछोड गराइदिएपछि भाले तडपिँदै भागिरह। मामपाका तँ कहाँ भागिरहेको फेरि त? भालेसँगै जान खोजिरहेको क्या? है यस्ता छ कुखुराहरू यार, अचम्म लाग्छ मलाई त। सो अहिले चाहिँ म होइन आफ्नो खेतबारीमा चाहिँ पानी राख्नलाई चाहिँ आइरहेको छु। अनि पानी चाहिँ यहाँ हामीले यतापट्टिबाट राख्नुपर्ने हुन्छ क्या। यतापट्टि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा ट्याङ्की छ होइन, अनि माथिबाट पनि पानी आउँछ। सो अब चाहिँ यहाँ ट्याङ्कीको पाइपलाई चाहिँ होइन, ट्याङ्कीबाट चाहिँ पाइप कनेक्ट भयो, अनि त्यो पाइपलाई हामीले फुस्कायो भने चाहिँ हाम्रो खेतमा जान्छ कि पानी। यतापट्टिको चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि यो तलपट्टिको पनि हाम्रो खेत हो है, यतापट्टि पनि हाम्रो खेत हो। अनि पानी फुस्काउने ठाउँ चाहिँ यहीँ कतातिर छ क्या। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ अनि फेरि हाम्रोमा के चलन छ भन्दाखेरि होइन, जो पहिला आयो उसैले पानी लान पायो। म आएँ, मैले फुस्काएँ, मैले पानी लान पाएँ। अब एकछिनपछि अरू मान्छे आउँछ अनि उसैले पानी लान्छ भन्नाले हामी झगडा चाहिँ गर्दैनौँ, तर पानी लान पनि छोड्दैनौँ क्या। पानी लग्यो एक 5-5 मिनटमा फेरि हामीले 5 मिनट पानी लग्यो नि, त्यसपछि फेरि अर्को मान्छे आउँछ, पानी मारिहाल्छ, बन्द गरिदिन्छ। अनि फेरि अर्को मान्छे आउँछ, फेरि अर्को मान्छे आएर फेरि पानी बन्द गरिदिन्छ। यस्तै गरेर चाहिँ हाम्रो दिनचर्या चलिरहेको हुन्छ क्या। अहिले चाहिँ मलाई के याद आयो भन्दाखेरि अस्ति मैले 6वटा बिरुवा रोपेको थिएँ नि, त्यो बिरुवाको अवस्था के छ? बिरुवा रोपेर मात्रै भएन नि त, अनि त्यो बिरुवालाई पानी सानी हाल्नु पऱ्यो होइन। मैले त्यसलाई चाहिँ थोरै मल चाहिँ हालिदिएको थिएँ होइन, त्यो गाईको गहुँत हुन्छ नि, त्यो गहुँत चाहिँ ल्याएर हालिदिएको थिएँ। गाईको गहुँत थिएन मसँग, भैँसीको गहुँत ल्याएर हालिदिएको थिएँ। अनि यतापट्टि चाहिँ बिरुवा होइन, म तपाईँलाई देखाउन चाहन्छु गाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो बिरुवा एउटा होइन, यो चाहिँ एउटा बर्डर हो, यस this is fine. अनि यो चाहिँ यो चिराइतो हो, this is also fine. Oh no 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 no, यो त मर्न लागेछ यार। तर यसले ओ स्याड यार, एउटा बिरामी छ। अनि यो चाहिँ वाह, यो राम्रोसँग हुर्केछ, गुड। अनि यो पनि सुके ह, दुईवटा डेन्जरमा अवस्थामा छन्। अनि यो पनि राम्रोसँग हुर्किरहेको छ। गाइज मैले 6वटा बिरुवा लगाइदिएको होइन, मैले एक दिन बिरुवा हेर्न आउँदा बित्तिकै दुईवटा बिरुवा मरिसकेछ। मर्न त मरेको छैन अझै, यसलाई अझै बचाउन सकिन्छ होला सो होइन। बचाउने कन्डिसन अब कसरी बचाउने यार, यस्तै हुन्छ कि होइन। बिरुवा रोपेर होइन, बिरुवा नसर्देपछि के गर्नु? यो अहिलेको गर्मी फेरि यति धेरै गर्मी छ नि गाइज होइन, तपाईँले कुरा अब के भन्नु कि पानी नै पर्दैन, पानी नपरेपछि बिरुवा सर्नै सक्दैन है। तर मैले लगाउँदाखेरि त पानी हल्का हल्का परिरहेको थियो र मैले सारेको, तर यो अहिले हेरौँ होइन, आश त मलाई लागिरहेको छ। आफूले लगाएको बिरुवा मर्दाखेरि चाहिँ आफूलाई धेरै फिलिङ स्याडवाला भाइब्सहरू आउँछ क्या। सो यतातिर चाहिँ कागती छ होइन, यो कागतीलाई चाहिँ मैले आज टिपेर लाँदैछु, किन भन्दाखेरि म राति चाहिँ एकदम अनिदोसम्म सुतिरहेको हुँदिनँ कि, राति 3-4 बजीतिर सुतिरहेको हुन्छु। किन भन्दाखेरि मेरो अरू एउटा युट्युब च्यानल छ कि, मेरो टेक्निकल युट्युब च्यानल छ होइन, त्यसमा मैले गेमिङ कन्टेन्टहरू बनाइराखेको हुन्छु। तपाईँहरूले यो यही युट्युब च्यानलको चाहिँ उतापट्टि त्यो जुन च्यानल अप्सनमा जानुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रातो कलरको लोगोमा छ होइन, त्यो तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ। मैले गेम खेलेर चाहिँ रातिमा चाहिँ गेम खेल्छु, अनि फेरि भिडियो एडिट गर्छु होइन, रातिमै गर्छु कि सबै कुरा चाहिँ रातिमा गर्दाखेरि चाहिँ म बिहान चाहिँ ढिला उठिरहेको हुन्छु, अनि राति चाहिँ मलाई निद्रा लागिरहेको हुन्छ क्या। सो त्यो निद्रा भगाउनलाई चाहिँ मैले यो कागती चाहिँ खानुपर्ने हुन्छ होइन। दुई चारवटा कागती चाहिँ मैले टिपेर ल्याउँछु, तर यो कागतीमा खासै रस छैन होला कि। सो अलि राम्रो राम्रो कागती टिपेर लानुपर्ने हुन्छ। ओके, आजलाई चाहिँ दुईवटा लग्यो भने एउटा कागती एक दिन लाउँछ, एउटा कागती एक दिन लाउँछ, फेरि 2 दिनपछि म फेरि आउँछु, अनि कुन चाहिँ पाकेको हुन्छ होइन त्यो चाहिँ म लिएर जानेछु। सो अब चाहिँ हामी घरतिर लाग्छौँ।
पूजा पूजा गयो हुन्छ।
केले गर्ने पूजा? पूजा केले गर्ने भन त? पूजा पूजा केले गर्ने हो? के भनेको?
म फोटो खिच्न।
तिम्रो यहाँ भिडियो भइरहेको छ नि, हेलो हेलो भन, हेलो हेलो भन त, यता यता अगाडि हेर त, हेलो भन त, के छ खबर भन त।
के हो?
ए चस्मा भाँचिसक्यो तिमीले? त्यो त चस्मा हो नि त, अघि लगाएको चस्मा भाँचिसक्यो हो। नखाउ, त्यो खानु हुँदैन नि त, छोड के, ओए छोड भनेर त मान्दैनस्। अब फालिदियो फालिदियो फालिदियो, ल ल, यहाँ फेरि किस खाउ त यहाँ यो गालामा। आहा, यतापट्टि पनि। फाइनल्ली गाइज अहिले चाहिँ रात परिसकेको छ, अनि म चाहिँ मेरो बेडरुममा आइसकेको छु। यतापट्टि चाहिँ मेरो बेडरुम छ होइन, अनि यतापट्टि चाहिँ यो पुरै मकै चाहिँ हामीले यहाँ झुन्डाएर राखेको छौँ होइन। यो मकै चाहिँ सुक्ला भनेर चाहिँ यहाँ झुन्डाएर राखेको। अनि यतापट्टि चाहिँ हाम्रो धान राख्ने, यसलाई चाहिँ धनसारो भनिन्छ होइन। अनि यहाँभित्र चाहिँ यस्तो यो धान छ कि, यहाँभित्र चाहिँ धान छ होइन। अनि यतापट्टि साइडमा चाहिँ यहाँ मेरो बिस्तारा, अनि यतापट्टि मेरो बिस्तारामा चाहिँ अब यस्तै छ, बिस्तारा चाहिँ लथालिङ्ग छ सबै होइन, ततर भित्र के भन्छ तितर, ओ तितर बितर सबै भइसकेको छ। अनि यहाँभित्र चाहिँ म यसरी सुतेर होइन, अनि यहाँ टक्क बसेर चाहिँ भिडियो एडिटिङ गर्ने गर्दछु। सो अब चाहिँ म भिडियो एडिटिङ गर्न बस्छु। अनि यतातिर चाहिँ मेरो ल्यापटप छ होइन, यो ल्यापटपमा चाहिँ यहाँ गेमिङ कन्टेन्टहरू यहाँ भइरहेको छ कि वाच टाइम पुगेको छैन नि त मेरो त्यो च्यानलमा, यो च्यानलमा पनि पुगेको छैन, त्यो च्यानलमा पनि पुगेको छैन। सो वाच टाइम नपुगेको कारणले गर्दाखेरि चाहिँ मलाई धेरै तनाव भइरहेको छ। तपाईँहरूले चाहिँ हेल्प गर्नुहुन्छ भन्ने चाहिँ मैले ठुलो एक्सपेक्टेसन गरेको छु। भिडियोलाई सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले कहिल्यै भन्दिनँ, सो अहिले भन्न चाहिरहेको छु, च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै अझै पनि आँट आएन, च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेपछि मेरो त्यो जुन लास्टमा भन्ने आउट्रो हुन्छ नि, त्यो आउट्रो नै बिग्रिन्छ क्या। So thank you so much for watching this video. Love you all, take care, okay, bye bye.